शङ्कर, हे जटाधारी देवताहरूको थियो। So this is Prahlad. That's, I think, hey, that's Garudji. That's Lord Vishnu. अब हामी त्यहाँ गइरहेछौँ भने त्यहाँसम्म त हामी जुत्ता लगाएर जान्छौँ नि त। हावा जस्तो यार न्यु खोजिरहेको छ। Okay, we staying here and we doing it. भगवान् रामले चाहिँ त्यो धनुष तोड्दाखेरि चाहिँ यहाँ झरेको अरे। पाताल लोक जाने एउटा बाटो, अनि खै गुफा किङ जनक पनि गएको थियो अरे मान्छेहरू त्यहाँ। So let's do 0 kilometers going towards Janakpur guys. 0 kilometer हेर्नु कति हुन्छ। हेलो एभ्रिवान, आज म मेरो भाइहरूसँग जनकपुर गइरहेको छु। Yes, Janakpur, city of temples, city of mysteries and myths. So top 5 reasons why we should be going Janakpur. First, Sitaji birth place. Second, Ram र सीताजीको मिलन भएको ठाउँ अनि बिहा पनि भएको ठाउँ। थर्ड, शिवजीले खै कुनै अब there are so many stories, यता विष्णु पुराणमा पनि केही छ, रामायणमा पनि केही छ। सो एउटा स्टोरीमा चाहिँ भगवान् शिवले चाहिँ कुनै ऋषिको हड्डीबाट धनुष बनाएको थियो अरे कुनै राक्षसलाई मार्नको लागि। त्यो धनुष चाहिँ परशुरामलाई दिएको थियो अरे, अनि त्यो परशुरामले चाहिँ त्यो किङ जनकलाई दिएको अरे। अनि किङ जनकले सायद त्यो सीताको स्वयंवर रच्ने बेलामा त्यो धनुष युज गरेको अनि रामजीले तोडेको। सो यो सबै जनकपुरमै भएको हो। So it's a very very nice place to be. गर्मी छ, तराई हो। अब यस्तै ब्रेकफास्ट गरिन्छ, यसो अनहेल्दी खाइन्छ। तपाईँसँग बोले होइन दाइ, सरी। के खाने के खाने के खाने, सबै ताजा है। जेरी खाने लक्ष्मण, तिमी त के खान्न भनेर छौ, के खाइदिउँ के लाइट। बाटो त के हो के, रौनक भाइको घरको अगाडिको बाटो त खच्चड। कति टाइम लाग्यो सोल्टीले। यस्तो छ ताल, बाइक निकालिरहेको छु भनेको बाइकको त अत्तो पत्तो छैन। खै आउने हामीले त 7 बजे निस्किने भनेको। रौनक भाइको ताल यस्तो छ। Let's go, let's go, let's go. Let's go one. Let's go, man. So भाइको बाइक अभियसली यसो चेक गरेको, अब लङ टुर गएपछि हेर्नै पऱ्यो के छ भनेर। सो अलिकति बाइक साइक चेन टाइट गराउने, मोबिल सोबिल हाल्ने होला, त्योभन्दा बढी नहोस्। के हो कि यस्तो? होइन, लेमन टी माथि बस्थ्यौ न। अनि ल मलाई थाहा थिएन यार ब्रो। भाइको बाइकमा दुई तिनवटा समस्या छ, त्यसलाई फिक्स गर्नुको लागि तल छोडेका छौँ। This is Chabel, this is प्यारो भाइ लक्ष्मण। जहिले पनि उसँग जान्छु भनिरहेको थिएँ, जहिले पनि केही न केही कारणवश उसँग जान पाउँथिनँ, तर आज चाहिँ म लक्ष्मणसँग छु। फेरि कोइन्सिडेन्ट के भनेपछि उसको नाम लक्ष्मण, म गइरहेको छु जनकपुर धाम सीता माताको ठाउँमा होइन, लक्ष्मणलाई लिएर, रामजीको भाइ Laxman. So does that make me Ram रे के? ओके, आज के हो कि आज यहीँ नै दिन बित्ला जस्तो छ। I'm just saying. अब यहाँबाट निस्किने हो गाइज। किशोर भाइ पनि छ हामीसँग, he just joined us. कोटेश्वरको जाम, कोटेश्वरको जाम, जाम कि नजाम, ड्याम। जसम्म पैसा धेरै नै कम हो।
ढिलो भयो है, कति बज्यो लक्ष्मण? कति? ठिकै छ, अब केही गर्न सकिँदैन, आत्तिएर मात्तिएर होइन, अब जे छ त्यसरी जाउँ। ल खाना खाइयो, अब चाहिँ जनकपुरतिर लाग्ने हो। लास्टै निन्द्रा लाग्यो यार, धेरै खाइयो धेरै खाइयो धेरै खाइयो। किशोर मिठो थियो खाना है? ल चल्दियो चल्दियो चल्दियो। सो हामी कहाँ खायौँ रे? This is Dwarika hotel and खाना खाजाघर। सो भेज खानाको 180, अन्डाको चाहिँ 100 रुपियाँ I guess. हामी सबैले भेज खाएको, बिसाइड्स अब egg obviously is not veg, but yeah अब चल्ने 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 चल्ने। बर्दिवास 130 किलोमिटर, ड्याम। जय नेपाल, जय नेपाल। कसरी हेऱ्यो यार त्यसले मलाई, तर बाल जय नेपाल। ओके गड, कति रमाइलो गरे हो, कहिले निस्किने हो, कहिले पुग्ने हो, कहिले होटल बुक गर्ने हो, हाम्रो त कसम। ठिकै छ, I think unplanned trip is good sometimes, तर हाम्रो मोस्ट अफ the time त्यस्तै भइरहेको हुन्छ। Anyways let's go let's go let's go.
5 minute.
ल गाइस, सिन्धुली गढी प्रवेशद्वार यहाँ पुगेँ। गड यार, घुम्या घुमै छौँ यार bro. What's up, what's up, what's up?
कतै यस्तो रेस्ट लिनु पर्ने ठाउँ कता हान्नु इन्जिन पनि।
So freaking tired man. मैले बुझेँ, कतै रोकिदिउँ त शीतल ठाउँमा, यस्तो नाइस ब्रिज म्यान।
बरु तलतिर एउटा त्यो सेल्फी डाँडा हो कि के भन्ने छ नि, त्यतातिर बस्नुपर्छ।
खाने भए खाए हुन्छ, चिया खाने भए चिया खाने हुन्छ म्यान। मैले चाहिँ यो भ्यू देखेर रोकेको। क्याफे त होला नि होइन यो? दामी, एकछिन बसेर विश्राम हानिदियो होइन।
रुमहरू नि पाउँदो रहेछ क्या अरे।
के पाउँछ
रुम।
हो? बस्ने हो तिमी आज यहाँ?
होइन।
जिस्केको। चिया चिया खाइदियो, एकछिन विश्राम गरिदियो अनि चल्दियो यहाँबाट। सिन्धुली गढीतिर छौँ हामी अहिले। दिदी यो ठाउँलाई के भन्छ अरे?
ढुङ्ग्रे भन्ज्याङ।
घुङ्रे भन्ज्याङ?
ढुङ्ग्रे भन्ज्याङ।
ढुङ्ग्रे?
सिन्धुली गढी ढुङ्ग्रे भन्ज्याङ भन्छौँ।
ए ओके, सिन्धुली गढी ढुङ्ग्रे भन्ज्याङ भन्छौँ रे।
ढुङ्ग्रे भन्ज्याङ।
ओके दिदी, के चिया बन्छ?
बन्छ।
बाटो चाहिँ दामी। लक्ष्मण
डढेलो लाग्यो त्यो पारी डाँडा चारैतिर।
बतासमा।
पहिलो आगो सरर यादहरू तिम्रो फर्केर आयो।
सो अब हामी विमान पुग्न थाल्यौँ। हाम्रो प्रताप भाइको घर हो।
अब जनकपुर पुग्दा पुग्दा 6-7 बज्ला, तर that's fine, that's fine. Bardibas 15 kilometre जम्मा जम्मा जम्मा।
जम्मा।
के हो यो, कोरिएन्डर हो? So guys, this is Bardibas है, this is Bardibas. कतै लेखेकै छैन क्या बोर्डमा, कस्तो। यो जनकपुर कताबाट होला? जनकपुर कति टाढा?
ए सिधै जानु जनकपुर, एक घन्टा लाग्छ।
कति किलोमिटर? 56,
किलोमिटर त थाहा छैन, एक घन्टा चाहिँ एक घन्टा लाग्दैन।
45 मिनट, आधी घन्टा।
एक घन्टा।
एक घन्टा हाम्रो लागि के होइन गाइस, let's go. Janakpur पुगिसक्यौँ, अब हामी गएर रुम बुक गर्छौँ, त्यसपछि हामी जनकपुरमा रमाइलो गर्छौँ। It is what it is guys, keep watching, let's go. कसम यार। सो जानकी मन्दिरतिर गइरहेछौँ, उतै कतै बस्ने ठाउँ पायो भने बस्दिउँ भनेको, तर खै यो नेपाली फिलिङै आइरहेको छैन, नेपाली पनि नबुझ्ने जस्तो गर्छन् मान्छेहरू यहाँ। सो this is Janaki मन्दिर गाइज। अहिले चाहिँ हामी यहाँ जानकी मन्दिरमा आउँदैनौँ होइन, अहिले चाहिँ हामी उता गङ्गासागरतिर जान्छौँ। यो भोलि बिहानको लागि राखौँ है। लास्ट टाइम चाहिँ यहाँ पासपोर्ट बनाउन आएको थिएँ, अभियसली that means म यहीँ जन्मेको हो। Oh my god, so this is shout out to my brother Saurabh Singh. चिन्न सकेको छैन, रेलवे स्टेसन चाहिँ अगाडि हो, हाम्रो पहिलाको बसेको घर चाहिँ म एकचोटि राउन्ड हान्छु है। हो रौनक कहाँको? I think यहीँ नै हो मेरो घर पुग्ने हो। अबि कस्तो बाटो बिग्रेको। सो भोलितिर आइन्छ गाइस, जानकी मन्दिर दर्शन गरिसकेपछि यतातिर। Bro, this is railway station है। अँ हेलो सर, अघि हामीले फोन गरेको थियौँ नि, चारजना साथी भनेर दाजुभाइ, तपाईँले उठाउनु भएको थियो। यो कसको नम्बर हो यो? लक्ष्मण अघिको नम्बर देऊ त। 9807662998 कसको नम्बर हो? मैले कल गरेको थिएँ नि अघि। को हो? ल हामीलाई रुम चाहिएको थियो होइन। रुम देखाउँछु भनेको झनै गोप्रो टाइम ल्याप्स मोडमा गएर बसेको थियो। So this is us, we have 2 pankha and 3 beds, should be more than enough for us. अहिले चाहिँ हामी नाइट मार्केटतिर लाग्छौँ। गङ्गासागर गइरहेको छौँ आरती हेर्नको लागि। Very famous Gangasagar. So we going to see Aarti. This is me, my brother Raunak, Kishore this time and Laxman behind the cameras. So हामी आरती हेर्न आएको छौँ। आरती 7:15 सुरु हुनुपर्ने, सुरु भएको छैन। के हो के आरती टाइम हो भनेर आएको कि होइन रे। ल ल यिनीहरूलाई लिन
देउताको।
जननी जानकी माता के पवित्र नगरी जनकपुर धाम के पवित्र सरोवर गंगा सागर के पवित्र घाट पर ये शुरू भेल महागंगा आरती के आई 6 वर्ष 282 दिनक यात्रा अछि। एहि सुंदर सन पवित्र पावन यात्रा में आयल संपूर्ण जनकपुरवासी, मिथिलावासी और बाहर से आयल तीर्थयात्री महानुभाव लोगन के सेव हिस्टोरिकल जनकपुर महागंगा आरती परिवार अपने लोगन के हृदय से हार्दिक मंगलमय शुभकामना एवं कोटि कोटि नमन।
पानीपुरी खान आएको गाइस, भोक लागेर मन थालिसक्यो। पानीपुरी नखाए के खाए, लस्सी खाए नि।
कति बजे?
अहिले बज्यो
8 बजे।
8 बजे चाहिँ पानीपुरी खाने, 10 बजे खाना खाने। पानीपुरी खाने भए जनकपुर आयो भने चाहिँ 20 रुपियाँ प्लेट, 8वटा। पानीपुरी खान आएको 20 रुपियाँ घटिया गाइस, नखाने है जनकपुरमा। अब चटपटे हाम्रो बनिरह, मिठो बनाइदिनुहोस् है। अघि पानीपुरी खाएको है, यस्तो घटिया पानीपुरी जिन्दगी खाँदैन।
मिठै हुन्छ।
केही मिठो बात हामी केही मिठो चटपटे बनाऊ। पेट त्यसै खाली भइगएछ। मिठो छ।
Where Kishore?
So good, man. यो छैन।
के त हेरेको?
पानी लिनु पठाऊ।
क्या कमेडी गर्दै यो चाहिँ खिच्नु।
हँ? It's okay. कति बजीसम्म खुल्छ भाइ तपाईँको पसल? अब बन्द हुने हो। Let's go, let's go, let's go. Payment भयो?
बन्दै है।
Let's go, man. हामी जाने कता अरे? यो 0 माइल भनेको कता अरे? यतै यतै होइन? त्यो माथि गएर मुरारी चोक।
त्यो घन्टाघर टावर आउँछ नि, त्यहाँबाट राइट।
धन्यवाद। That's it. Now we are heading towards our room.
यहाँ त हेलिप्याडै बनाइदिनु फरक पर्दैन। पर्छ, हेलिप्याड बनाइदिए फरक पर्छ।
जाल पोल्न चाहिँ।
Day 1 dinner at Janakpur Dham.
Dinner.
And it's all vegetarian. Eh?
मिठो थियो।
मिठो थियो यार ब्रो।
रुच्यो।
डाइरेक्ट रुच्यो यार ब्रो।
ठिक छ त्यसो भए।
I'll make it happen. खाना कस्तो थियो?
खाना
खाना कस्तो थियो?
Moments gone.
खाना कस्तो थियो?
ठिकै थियो।
Not bad. खाना घटिया एउटा bad. I mean, beautiful man, beautiful. भने थाहा छ मैले किन त्यस्तो भने थाहा छ? थाहा छ लक्ष्मण?
अरू छ नि त।
होइन, किन मैले एउटा गाना सम्झिरहेको थिएँ, त्यो गाना थियो केही मिठो
बात गर, बात गर हो नि त।
सबै कुरा हुनसक्छ नि ब्रो, बात मात्र होइन भात पनि हुनसक्छ क्या, होइन? सो केही मिठो भात गर, तरकारी त्यसै फालिँदैछ, भोलि फेरि कसैले खाने छैन। Thank you for watching guys, that's it. यति नै हो पार्ट 1 को लागि। Day 1 ends here. Part 2 को लागि please subscribe to the channel. Part 2 मा lot of fun, lot of Janakpur, lot of Dhanushadham, lot of temples. Stay tuned.